साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकका समसामयिक राजनैतिक घटनाक्रमकै पेरिफेरीमा बहस चर्चा गर्नेछौँ। बजेट छलफल संसदमा हुन सकिरहेको छैन। यद्यपि बजेट त प्रस्तुत भयो, तर गृहमन्त्री रमेश लेखकमाथि मानव तस्करीको आरोप लागिसके पछाडि भिजिट भिसामा गृह मन्त्रालयकै सेटिङमा मानिसहरूलाई पठाइएको भन्ने आरोप लागिसके पछाडि नैतिकताका आधारमा राजीनामा दिनका निम्ति दबाव परे पनि गृहमन्त्री रमेश लेखकले राजीनामा दिएका छैनन्। यसले चाहिँ संसद अवरुद्ध छ। जेठ 15 गते बजेट ल्याउने क्रममा विपक्षी दलहरूले समर्थन गरे पनि त्यस पछाडिका दिनहरू चाहिँ बैठक अवरुद्ध नै भइरहेको एउटा स्थिति छ। पछिल्लो समय मुलुकमा भ्रष्टाचार, व्यथिति र कुशासनका बग्रेल्ती समाचारहरू बाहिर आउँछन्। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गरौँ, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गरौँ वा अन्य धेरै त्यस्ता काण्डहरू आउँछन्, तर त्यसलाई चाहिँ छानबिनको दायरामा ल्याउनु पर्ने र व्यक्तिलाई निलम्बन गर्नुपर्नेको साटो कतै प्रोटेक्सन भइरहेको छ कि भन्ने खालको पनि जुन भाष्य एउटा निर्माण भइरहेको देखिन्छ। अर्को कुरा चाहिँ यतिखेर नेपाली राजनीतिमा एउटा झोले शब्द व्यापक रूपमा चर्चामा छ। आखिर के हो त यो झोले? नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले हो म झोले नै हो भन्ने एउटा स्ट्याटस अर्थात् एउटा त्यो पोस्टर सार्वजनिक गरिसके पछाडि नेकपा एमाले पंक्तिभरि नै यो अभियान चलिरहेको छ। म साँच्चै झोले हो भन्ने अभियान चाहिँ व्यापक रूपमा चाहिँ देशभरि यो अभियानलाई चाहिँ निरन्तरता एमाले दिइरहेको एउटा परिस्थिति छ। आज यो मुलुकमा झोलेगिरीले, चम्चागिरीले, चाकडीबाजले यो मुलुकलाई विकास र समृद्धितर्फ धकेल्न सकिन्छ कि वा स्वस्फूर्त रूपमा आत्मनिर्णयको सम्मान र अधिकारसहित विभिन्न विचारहरूको सम्मिश्रित केन्द्रबिन्दुमा पुगेर चाहिँ विकास र समृद्धि सम्भव हुन सक्छ भन्ने एउटा विषय पनि छ। एउटा भेडाले हाम फाल्यो भन्दैमा सयौं भेडाले चाहिँ खोलामा हाम फाल्या जस्तो यो प्रवृत्ति कतिको नेपाली राजनीतिका लागि राम्रो हो त भन्ने खालका प्रश्नका बीचमा रहेर पूर्व मन्त्री समेत बनिसक्नुभएका नेकपा एमालेका स्थायी कमिटी सदस्य शेरबहादुर तामाङसँग म यिनै पेरिफेरीमा बहस र चर्चा गर्दैछु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
यो झोले भन्ने शब्द व्यापक नेपाली राजनीतिमा आयो। अझभन्दा एमालेकै नेताहरूलाई त अब के छ झोले भन्दा पनि खासै फरक नपर्ने जस्तो देखियो। यो के हो, यो किन आयो यसरी यो शब्द एकाएक तामाङ सर?
होइन, धन्यवाद। झोले शब्द नेपालमा थिँदै थिएन त भन्दा थियो नि त, थियो। हर शब्दहरू अब समयक्रममा मान्छेले विकसित गरेको हो। भाषाको विकाससँगै ती शब्दहरूको विकास भयो र विभिन्न सन्दर्भमा केलाई के भनेर जनाउने त भन्ने सन्दर्भमा विकास भएको शब्द हुन्। र त्यही मध्ये अहिले पछिल्लो चरणमा अब यसलाई एउटा बिम्बको रूपमा प्रस्तुत गर्ने सन्दर्भमा अब यो बढी चर्चामा आएको विषय हो। त्यसैले यसलाई बढी चर्चा गरेर एकदमै के के न हो भनेर भनिरहनु पर्ने
देशको प्रधानमन्त्रीले, तपाईँको पार्टीको अध्यक्षज्यूले यस्तो पोस्टरै सार्वजनिक गरिसके पछाडि र नेकपा एमालेका नेताहरू मात्रै होइन, बालबाला सरकारका उपप्रधानमन्त्री, अर्थमन्त्रीदेखि लिएर विभिन्न व्यक्तिले चाहिँ यसलाई निरन्तरता दिँदै जाँदाखेरि मिडियाको ट्रेन्डिङ स्थानमा त आउने नै भयो।
अनि ठिक छ। यस्तो
अब झोले, तपाईँहरू एमालेका सबै नेताहरू चाहिँ अब झोले।
होइन, एउटा यस्तो त्यही भएर अब एउटा बिम्बको रूपमा प्रयोग गरिएको हो। त्यसैले यसलाई यही शब्दलाई हो। नेपालको मैले भने भाषा विकासको क्रममा धेरै शब्दहरूको विकास भएको छ। त्यही सन्दर्भमा ठिक छ, यसलाई नकारात्मक कोणबाट पनि मान्छेले बुझ्छन्, कतिपयले त्यसलाई सकारात्मक ढङ्गले पनि बुझ्छन् र हामीले चाहिँ त्यसलाई सकारात्मक ढङ्गले नै बुझ्यौँ, कि खास गरी अब श्रमसँग जोडिएको विषय हो यो, फेरि होइन, श्रमसँग जोडिएको विषय हो। त्यसैले नेपालका धेरै शब्द अलि श्रमसँग जोडिएका शब्दहरूलाई चाहिँ हामी हेयको दृष्टिले हेर्ने र नकारात्मक दृष्टिले हेर्ने हाम्रो परम्परा छ। त्यसैले यो परम्परालाई
ठिक छ, यसको अर्थतिर नलागौँ। सर चाहिँ झोले हो कि होइन?
अनि यस्तो नि त, जस्तो श्रमसँग जोडिएको विषयमा नेपाल राष्ट्रको समृद्धि विकास सम्बन्धी एजेन्डा बोक्ने झोला होइन, बोक्दाखेरि म झोले बन्न तयार छु भन्ने कोणबाट आएको विषयलाई अब कतिपय साथीहरूले नकारात्मक ढङ्गले पनि बुझिरहेका छन्।
तर झोलेको अर्थ चाहिँ अलिक फरक छ।
होइन, फरक त यस्तो छ, नेपालका अर्थहरू चाहिँ फरक फरक छन्। जस्तो डाइरेक्ट बोल्दा र त्यसको भावमा फरकै पर्छ। कहिलेकाहीँ खेलिरहेको आफ्नै छोराछोरीलाई, बच्चाहरूलाई आमा बाउले तेरो के खेलिरह ढाड सेकाइदिन्छ अहिले भने, त्यसको मतलब ढाड सेकाइहाल्ने चाहिँ त होइन नि त, होइन, त्यस्तो हुन्छ क्या। त्यसले ढाड सेकाउने भन्ने अर्थ पनि त त्यहाँनिर त मायाको हिसाबले पनि बोलिएको हुन्छ नि। भन्दाखेरि ढाड सेकाउने भनेपछि त अब त्यो अर्कै होला, तर आमा बाउले चाहिँ मायाको हिसाबले पनि हेरिरहेको हुन्छ। त्यसैले शब्दलाई तपाईँको व्याख्या त त्यो आफ्नो हेर्ने नजर हुन्छ, त्यसलाई ठ्याक्कै
तपाईँहरूको त ट्रेन्डै चल्यो, यो त अनिवार्य रूपमा हाल्नै पर्ने वालमा पोस्टर बनाएर होइन,
होइन। यस्तो यो त आम रूपमा त्यहाँ भावमा पनि प्रष्टै छ।
एमाले भित्र
हामी राष्ट्र होइन, राष्ट्रको एउटा चाहिँ राष्ट्रको दृष्टिकोण र समृद्ध नेपाल, सुखी नेपाली हामीले जुन भनिरहेका छौँ र यो सम्बन्धी राष्ट्र निर्माणको झोला बोक्ने हामी झोले नै हौँ भन्ने कोणबाट भनिएको कुरालाई यसलाई चाहिँ अन्यथा हिसाबले बोलिन्न।
निर्देशन थियो यो केन्द्रबाट, माथिल्लो तहबाट हाल्नै पर्यो भनेर। झोले भनेको चाहिँ एउटा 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 व्यक्तिको दिमागबाट चल्ने, जे कुरालाई पनि अन्धभक्त भएर चाहिँ समर्थन गरिदिइहाल्ने होइन, यस्तो खालको हो क्या।
अनि यस्तो होइन, अब यस्तो हो, मैले फेरि पनि भने यो श्रमसँग जोडिएको विषय हो कि अब जसले अब कसैको आदेशमा झोला बोक्छ र उसले अपेक्षा गरेको हुँदैन र झोलामा के छ भनेर उसले हेर्दैन, यति चाहिँ हो। र यसलाई अब अन्य हिसाबले नकारात्मक हिसाबले नि बुझ्छन्।
आँखा चिम्म गरेर चाहिँ विश्वास गरिदिने,
र पार्टी कार्यकर्ता त पार्टीले बोकाइदिएको झोला
त्यो झोलाभित्र के छ भन्ने कुरा नथाहा पाएर चाहिँ त्यो त्यत्रो गरौँ भारी बोकेर चाहिँ हिँडिरहेको यात्रीलाई चाहिँ भोलि त्यो झोलाभित्र के छ भन्ने कुरा त थाहा पाउनु पर्दैन।
बोक्छ बोक्छ, त्यो चाहिँ बोक्छ।
कतै न कतै त्यो झोलाभित्र जे पनि हुनसक्छ होइन, लिगल कुरा पनि हुनसक्छ, इलिगल चिजहरू पनि हुनसक्छ त्यो झोलामा।
तर यद्यपि सामाजिक चेतनामा चाहिँ राजनीतिक दलभित्र तपाईँको चाहिँ यद्यपि हामी सकारात्मक हिसाबले दर्शन दृष्टिकोण बोक्ने पार्टी भएको हुनाले हामीले कार्यकर्तालाई त्यसैले त दर्शनमा दृष्टिकोणमा सचेत पनि गराउँछौँ र सचेत गराएर ती दर्शनको होइन झोला बोकाउँछौँ। राष्ट्रले अहिले प्रधानमन्त्रीज्यूले मुलुकको निर्माण समृद्धिको झोला बोकिरहनु भएको छ, अनि यो कोणबाट हेर्दाखेरि त्यो त सकारात्मक कुरा हो नि।
तर झोलामा के छ भन्ने कुरा थाहा पाउनुपर्छ क्या सर।
यति हो, मतलब झोला बोक्नेले होइन, त्यो उसको सायद उसको कार्यक्षेत्रभित्र नपर्न नि सक्छ।
आँखा चिम्म गरेर बोकेर हिँड्नु हुँदैन क्या, कहिलेकाहीँ खाडलमा परिन्छ, खाल्डोमा परिन्छ।
जस्तो तपाईँले मलाई ल यति चाहिँ यो फलानु ठाउँ पुर्याइदिनुहोस् है भनेर भन्यो भने मैले त्यो खोतल खातल गरेर त्यो उ गरेँ भने त म चाहिँ त्यो झोलाभित्र हेरेर खोतलेर होइन के रहेछ भनेर हेर्न थालेँ भने इमान्दारी त भएन। त्यसो भएको कारणले झोला बोक्ने भनेको चाहिँ एउटा श्रमसँग जोडेको र इमान्दार व्यक्तिहरूले बोक्छन्।
त्यो झोलामा जे हालिदिए पनि समातेर हिँडिहाल्ने।
र तपाईँ त्यो मान्छे फटा छ भन्ने हो भने तपाईँले त्यो झोला बोकाउँदैन, त्यसलाई जिम्मा लाउँदैन क्या। तपाईँले कुनै सामान अथवा कुनै चिज कुनै झोला कतै पुर्याइदिनु छ भने विश्वास, इमान्दारिताको प्रतीक हो झोला बोक्ने भने, होइन, तपाईँ विश्वासको प्रतीक हो र श्रमसँग जोडिएको विषय हो।
यसको मतलब विश्वास, विश्वासको आधारमा बोकिने झोला भयो त्यो होइन।
यसलाई नकारात्मक कोणबाट व्याख्या गर्ने कुरा गलत हो।
तर फ्लड इन the Zone जस्तो चाहिँ प्रधानमन्त्रीका कैयन अभिव्यक्तिहरू अहिले त्यस्ता आइरहेछन् जहाँ चाहिँ बाढी चारैतर्फ बाढी छ भने कता रेस्क्यु गर्ने, कता दौडिने, अब आफै बच्नका लागि भाग्ने जस्तो हो। कहिले कुन अभिव्यक्तिले तहल्का पिट्छ, कहिले कुन अभिव्यक्तिले तहल्का पिट्छ। यो के भएको नेपालको पोलिटिक्समा?
अब ठिक छ, गरिखाना पनि पाएका छन् साथीहरूले, त्यही अभिव्यक्तिको विषयलाई लिएर बेसमारी बहस चलाएर कतिपयलाई अब जोक बनाएर अनि टिकटकहरूमा बनाएर अनि त्यस पछाडि तपाईँको चाहिँ एआई प्रयोग गरेर अनेक खालका चाहिँ भिडियो फोटोहरू चाहिँ प्रयोग गरेर अब चर्चा नै भयो त। प्रधानमन्त्रीज्यूले बोलिदिएको कारणले धेरै मान्छेको पेट पालिएको छ, बधाई नै छ सबैलाई, बधाई नै छ, प्रधानमन्त्रीज्यूलाई धन्यवाद छ। त्यसले यसलाई त्यही कोणबाट बुझौँ, त्योभन्दा बढी गएर व्याख्या गरेर अनावश्यक ढङ्गले समय खर्च गरिरहनु आवश्यक छैन।
भनेपछि जे प्रधानमन्त्रीज्यूले त्यो कुरा फ्याँक्नुभयो, तिर हान्नुभयो, त्यो ठिक छ।
अब
नेकपा एमालेका लागि यही नै हो आज, होइन?
भावको हिसाबले त्यसको चाहिँ भावार्थको हिसाबले ठिक छ।
ल ठिक छ। अब नेपालको राजनीतिमा चाहिँ पछिल्लो समय तपाईँकै पार्टीभित्रकै कुरा गर्दा विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिज्यू चीन भ्रमण सकेर फर्किनुभयो, राम्रै सम्मान पाउनुभयो भन्ने विषय पनि आयो। यद्यपि उहाँ नेपाल फर्किसकेपछि धेरै कुरा बोल्नु भएको छैन, तर नेकपा एमालेभित्र अब सक्रिय राजनीतिमा विद्या भण्डारीको फेरि इन्ट्री नै भइसकेको हो यो।
चाइना भ्रमण जानु र एमालेको राजनीतिक इन्ट्रीसँग किन हामी तुलना गरेर बहस गर्छौँ?
तर त्यो व्यापक रूपमा चर्चा हुँदैछ क्या, के सन्देश दिन खोज्यो चाइनाले भनेर।
चाइनाले के सन्देश दिन खोज्यो भन्दा नेपालका पूर्व राष्ट्रपतिज्यूहरूलाई अथवा नेपालसँगको सम्बन्धलाई एकदम प्रगाढ बनाउन चाहन्छ। नेपालसँगको सम्बन्ध बलियो बनाउन चाहन्छ र नेपालसँगको सम्बन्ध मिठो बनाउन चाहन्छ। त्यस कारणले पूर्व राष्ट्रपतिज्यूलाई
नेपालका वामपन्थीहरूलाई एक ठाउँमा ल्याउन पनि चाहन्छ, यसभन्दा अगाडि प्रयास पनि गरेको हो।
बोलाएर भव्य भव्य स्वागत गर्नुभएको छ। भोलि अर्को पूर्व राष्ट्रपतिलाई पनि बोलाउनु होला। त्यति मात्र होइन, वर्तमान वा वर्तमान कार्यकारी प्रमुखज्यूहरूलाई पनि बोलाउनुहुन्छ। त्यो त एउटा दुई देशबीचको शिष्टाचारको कुरा हो, दुई देशबीचको सम्बन्धको कुरा हो।
वामपन्थी एकता चाहेको छ क्या?
त्यो सम्बन्धको कुरालाई कुनै राजनीतिक दल र त्यहाँको दृष्टिकोण, त्यो पार्टीभित्र त्यो देशभित्रको राजनीतिक दल र त्यसको राजनीतिसँग जोडेर हामी बहस गर्ने कुरा नै हाम्रो गलत हो।
कसरी गलत हुन्छ? चिन त नेपालका वामपन्थीहरू कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउन चाहन्छन्। यसभन्दा अगाडिको ठुलो प्रयत्न चाहिँ विफल पारिदिनु भयो तपाईँहरूले, होइन?
अब कुनै पनि देश वास्तवमा अर्को देशको आन्तरिक राजनैतिक मामिलामा हस्तक्षेप गर्दैन र यो गर्दैन, गर्न हुँदैन, मान्यता यही हो। त्यसो भएको कारणले मैले भन्दाखेरि, तपाईँसँग भन्दाखेरि भारत वा चीन दुवैले गर्दैन, गर्न हुँदैन, यो यति कुरा हो, प्रष्ट कुरा यही हो।
देखिरहेछ अहिले त छ्याङ्गै बाहिर आइरहेछ नि, स्पष्ट रूपमा देखिरहेछ।
गर्यो गर्न थाल्यो भने त्यो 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 गर्यो गर्न थाल्यो भने राम्रो कुरा होइन।
हामीले यहाँ होइन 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 भन्दा पनि पत्याउने कोही पनि छैन अहिले।
हामी पनि मित्र राष्ट्रहरूलाई गुहार्दै मेरो राजनीति बचाइदेऊ न, मलाई प्रधानमन्त्री बनाइदेऊ न भनेर अथवा मलाई मन्त्री बनाइदेऊ भन्दै त्यतातिर जान थाल्यो भने नेपाली जनताको अपमान हुन्छ।
एमाले भित्र चाहिँ के अरे भण्डारीजीको सक्रियता त हो नि त अब, होइन?
अहिले उहाँले सक्रियतापूर्वक एमालेभित्र अब कुनै कमिटीमा कमिटेड भएर काम गर्ने कुराको उहाँले माग पनि गर्नुभएको छैन र उहाँ एमालेको जस्तो हामी त अब कमिटी
अबको 11औं महाधिवेशनमा चाहिँ दुईजना उम्मेदवार हुन्छ। अस्ति भर्खरै युवा सङ्घमा चाहिँ दुईटा प्यानल त्यहाँ नामाकरण गरियो, एउटा विद्या भण्डारी प्यानल, अर्को चाहिँ ओली प्यानल।
त्यो होइन यस्तो हुन्छ।
व्यापक रूपमा आयो, त्यो समाचारै आयो।
राजनीतिमा के हुन्छ भने हामीले पाँचौँ राष्ट्रिय महाधिवेशनदेखि नै नेकपा एमाले हामीले लोकतान्त्रिकरणको सिद्धान्त स्वीकार गरेका हौँ र मदन कमरेडकै अगुवाईमा हामीले पार्टी जीवनको लोकतान्त्रिकरणको सिद्धान्तलाई पनि हामीले एक्सेप्ट गरेका हौँ। त्यसैले पार्टी जीवनमा आकाङ्क्षीहरूको बिचमा सहमति भयो भने सर्वसहमति हुन्छ, आकाङ्क्षीहरूको बिचमा सहमति भएन भने बक्कैतासँग चुनाव हुन्छ। त्यसो भएको कारणले अब यो कुनै पात्रसँग जोडेर यो प्यानल र त्यो प्यानल भनिरहनु आवश्यक छैन। प्यानल भनेको त्यहाँ चाहिँ युवा सङ्घभित्र क्षितिज थेबे र सुमनपुरीको प्यानल थियो, त्यहाँ अरू अरू कसैलाई जोडिरहनु आवश्यक छैन।
तर भण्डारीजीको चाहिँ अस्वाभाविक सक्रियतालाई चाहिँ अब कतै लुकाउन सकिन्छ र?
होइन, एमालेभित्र काम गर्छु, एमालेभित्र काम गर्छु भन्यो भने त्यसलाई अस्वाभाविक सक्रियता किन भन्नु पर्यो र?
उहाँ त नेपालको पोलिटिक्समा एमाले भित्र उहाँ आउन चाहँदै हुनुहुन्छ क्या। एउटा खेमा त व्यापक रूपमा बोकिरहेको छ उहाँलाई, तपाईँले हेर्नु भएको छ त्यो।
होइन, उहाँ जतिको व्यक्तित्व एमालेमा काम गर्छु, एमालेको कार्यकर्ता बन्छु, यसको वृद्धि विकासमा म पनि सघाउँछु। अब
पूर्व राष्ट्रपति भइसकेको व्यक्ति पार्टीको अध्यक्षको दावेदार बन्दैछ। अब उहाँ राष्ट्रपति त एकपटक भइ नै हाल्नुभयो, महिला राष्ट्रपति, अब एकपटक महिला प्रधानमन्त्री भएर रेकर्ड राखौँ भन्ने हो कि? त्यसो भए त्यो हुनसक्छ चाहना।
यस्तो तपाईँको राजनीतिक दल चाहिँ खास गरी पार्टी, जस्तो अघि नै तपाईँले युवा सङ्घको उदाहरण दिनुभयो भने दुईवटा प्यानल भएर लडे होइन, सर्वसम्मत त हुँदैन रहेछ नि त होइन। एमालेको दसौँ राष्ट्रिय महाधिवेशन पनि हामीले सर्वसम्मत गराउन खोज्यौँ, तर अन्ततोगत अलिकति भए पनि चुनाव गर्नुपर्ने स्थिति बन्यो होइन। त्यसैले यो विधिमा जाने कुरालाई लिएर हामीले होइन कुनै पात्रहरूसँग जोडेर, कुनै कसैको सक्रियतासँग जोडेर अथवा निष्क्रियतासँग जोडेर हामीले व्याख्या गरिरहनु आवश्यक छैन। किनभने हामी चाहिँ लोकतान्त्रिक विधिमा जान्छौँ, लोकतान्त्रिक विधिमा छौँ।
सक्रिय राजनीतिमा उहाँ आउनुभयो भने welcome छ होइन तपाईँहरूको तर्फबाट पनि?
त्यसो भएको कारण यो लोकतान्त्रिक विधिमा यति कुरा के चाहिँ प्रश्न हो भने मैले एज अ एमालेको कार्यकर्ताको हिसाबले भन्दाखेरि उहाँ जतिको व्यक्तित्व एउटा पूर्व राष्ट्रपति, दुई पटकको राष्ट्रपति, एमालेको पूर्व उपाध्यक्ष नै हो होइन, र राजनीतिक जीवनमा राम्रो समय महिला आन्दोलनको लागि काम गर्नुभएको छ। उहाँ जतिको व्यक्तित्व आएर एमालेमा खट्छु भन्यो भने एमालेको कोणबाट हेर्दा, एमालेको कार्यकर्ताको कोणबाट हेर्दा हामी welcome गर्छौँ, हामी धन्यवाद, हामी स्वाभाविकै मान्छौँ, धन्यवाद पनि मान्छौँ।
अहिलेको अवस्थामा त्यो सम्भावना छ कि छैन? अहिलेको अवस्थामा सम्भावना छ कि छैन एमाले भित्र चाहिँ उहाँको इन्ट्री, पुनरागमन?
तर फेरि पनि के हो भने म फेरि पनि अझै के भन्छु भने उहाँ जतिको व्यक्तित्व नन डिभाइडेड पोस्टमा, मैले त्यही भने चुनाव त हुँदो रहेछ पार्टीभित्र त, अझै युवा सङ्घमा अस्ति भर्खर भयो, अब भोलि विद्यार्थीको हुँदैछ, चुनाव पनि होला, विभिन्न जिल्ला अधिवेशन प्रदेश अधिवेशनहरूमा चुनाव भयो।
हो
अब उहाँ आउनुभयो म हुन्छु भन्यो भने त्यहाँ त सर्वसम्मत भयो त ठिक छ, सर्वसम्मत हुँदा त एमालेको वर्तमान नेतृत्वको शिरदेखि तीरसम्म सबैले स्वीकार्नु पर्यो होला नि, भएन भने त कसैले न कसैले कन्टेस्ट गर्ला होइन।
हो,
कन्टेस्ट गर्ने बेलामा डिभाइड हुनुपर्छ नि त, उहाँ त डिभाइड हुनु पर्ला। राजनीतिभित्र त घात अन्तर्घात के के अनेक चिज चल्दो रहेछ होइन, सबै थोक हुन्छ, सबै चिज जायज हो।
सबै हुन्छ नि, कुनै न कुनै एउटा पङ्क्तिको नेतृत्व गर्नु पर्ला, त्यहाँ लड्नु पर्ला।
त्यसो भएको हुनाले त्यो डिभाइडेड ठाउँमा आउनु मिल्छ त हुन्छ त भन्दा पर्सनल्ली उहाँले डिसिजन गर्ने हो भने सायद अलिक निकै गएर निकै सोच विचारै गर्नुहुन्छ होला जस्तो लाग्छ।
अप्ठ्यारै पर्ला।
तर हामी एमाले भएर, एमालेको कार्यकर्ता भएर सोद्धाखेरि त हामीलाई त के फरक पऱ्यो र उहाँ जतिको मान्छे व्यक्तित्व आएर।
एउटा चर्चा हुने गर्दछ, नेकपा एमाले मात्र होइन, नेपालको सिङ्गो कम्युनिस्ट आन्दोलन र वामपन्थी एकताका लागि पनि विद्यादेवी भण्डारीको चाहिँ यो सक्रियता हो, जसमा चाहिँ अन्य दलका वामपन्थी घटकहरूले पनि उहाँलाई एप्रिसिएट गरे भन्ने खालको पनि चर्चा हुन्छ। कतिको सत्यता छ?
अब यस्तो हो, राजनीतिक मनोविज्ञानको हिसाबले हेर्दा अब नेपालको मूल राजनीतिक दलहरू, केही राजनीतिक दलहरू अब वर्तमान व्यवस्थाप्रति नै असन्तुष्टि भएर हिँडेका पनि छन् वामपन्थी हिसाबबाट हेर्दा। तर यद्यपि यो अहिलेको संविधान कानुन मान्ने राजनीतिक दलहरूभित्र पनि ऊ कुन स्कुलबाट आयो भन्ने कुरा हो, कुन फिलोसोफीबाट आयो भन्ने कुरा हो। अब द्वन्द्वको फिलोसोफीबाट आउने र शान्तिको फिलोसोफीबाट आउनेमा रातारात भने जस्तो हुँदैन रहेछ। हामीले मिलाएकै हौँ, सँगै बसेका पनि हौँ, अब पार्टी एकीकरण गरेर पनि हेरेका हौँ, त्यो अलिकति नमिल्दो रहेछ। जसका कारणले गर्दाखेरि यो कुनै एउटा व्यक्तिले सिङ्गो त्यो पार्टीको चाहिँ डिसिजनमा एउटा व्यक्तिको प्रभाव पर्छ अथवा सिङ्गो नेपालको चाहिँ राजनीतिक जीवनमा एउटा व्यक्तिले मात्रै गर्न सक्छ भन्ने हिसाबले भन्नु गलत हुन्छ।
भनेपछि त्यो वामपन्थी एकता एकपटकको प्रयास भयो, त्यो टेस्ट भइसक्यो, त्यो सम्भव नहुन सक्छ भन्ने हो।
सम्भव त होला, तर कुनै एउटा पात्रको कारणले चाहिँ सम्भव हुने, अर्को पात्रको कारणले सम्भव नहुने भन्ने हुँदैन।
लङ टर्म नजान सक्ला। तर अहिलेको अवस्थामा त अब केपी ओलीको नेतृत्व स्वीकार गर्न त कम्युनिस्टहरूको छैनन्।
किनभने सिङ्गो मनोविज्ञानसँग जोडिन्छ राजनीतिक दलको त्यसको दृष्टिकोणसँग, त्यसको विकास कसरी भयो, कुन स्कुलबाट हुर्कियो भन्ने कुरा मुख्य हुन्छ। त्यसैले त्यो दृष्टिकोणको हिसाबले हेर्दाखेरि हामी मिल्न नसकेकै हुने, मिलाएर कोसिस गऱ्यौँ, हेऱ्यौँ, मिल्न सकेनौँ। तर यद्यपि फेरि नमिलेरै आएको हो त भन्दा नेकपा एमाले पनि अरू दलहरू सबै मिलाउँदै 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 एमाले बन्न आएको हो र अहिलेको माओवादी केन्द्र पनि अरू धेरै दलहरूलाई मिलाउँदै मिलाउँदै माओवादी केन्द्र भयो। र त्यसपछि दुईटा कोणबाट उभिसकेपछि त्यो दुईटा चाहिँ मिल्न सक्छ कि सक्दैन भन्दाखेरि हामीले प्रयत्न गऱ्यौँ, सकेनौँ, भएको यति हो। त्यस कारणले त्यसमा कुनै एउटा पात्रको चाहिँ विशेष भूमिका हुन्छ, उसले गर्दा चाहिँ त्यो सुपर ग्लु टाँसिन्छ, अर्कोले गर्दा चाहिँ टाँसिँदैन भन्ने कुरा होइन।
तर अहिलेको नेपालको कम्युनिस्टको नेतृत्व चाहिँ केपी ओलीको नेतृत्व त स्वीकार्न तयार छैनन् नि त धेरै नेताहरू आजको दिनमा।
कसले स्वीकारेको छैन र
भोलि एलायन्स गर्ने कुरामा त मतैक्यता त हुँदैन नेपालमा, भर्खरै देखिया छ 75मा नेकपाको पालामा पनि त्यत्रो तपाईँले देखिहाल्नुभयो त्यो होइन, तामझाम थियो,
आजको दिनमा? होइन, यस्तो हो त, होइन जस्तो अहिले मिल्दैन, मत सबैको मिल्दैन। सामाजिक विज्ञान म जहिले पनि भन्छु,
विद्रोही भयो, एमाले फोडेर गए नेताहरू।
सामाजिक विज्ञान राजनीतिक विज्ञानमा 100% हुँदैन, होइन। जस्तो ठिक हो, नेकपा एमाले भित्र पनि केपी ओली 100% हो त भन्दा अलि होइन। किनभने हो त दशौँ महाधिवेशनमा भीमरावजीले म लड्छु कि लड्छु भन्नुभयो, आखिर त चुनाव लड्नुभयो। चुनाव लड्दाखेरि करिब करिब 200 प्लस अलिक मत त ल्याउनु भयो। त्यो भने त केपी ओली 100% होइन भन्ने पनि त त्यसले सानो उदाहरण त देखाउँछ नि त। त्यसैले यो त्यही राजनीतिक विज्ञान सामाजिक विज्ञानमा 100% हुँदैन। तर अहिले जस्तो नेतृत्व चुन्नु अगाडि छान्ने व्यवस्था हुन्छ, चुनिसके पछाडि मान्ने व्यवस्था हुन्छ क्या। त्यसैले अहिले नेकपा एमालेमा केपी ओलीलाई मानिन्छ, उहाँको अगुवाईमा एमाले चलिरहेको छ र उहाँकै अगुवाईमा पार्टी अगाडि बढिरहेको छ र सरकार पनि अगाडि बढिरहेको छ। त्यसैले छान्ने र मान्ने कुरा अलिकति थोरै भिन्नता हुन्छ।
अब पछिल्लो समय चाहिँ संसदको कुरा गर्ने हो भने बजेट त प्रस्तुत भयो जेठ 15 गते, तर निरन्तरको अवरुद्धले बजेटमाथि छलफल हुन पाएको छैन। र गृहमन्त्री रमेश लेखकको कुरा गर्ने हो भने उहाँले कुनै बेला अर्को पार्टीको गृहमन्त्री हुँदा वा चाहिँ राजसभाकै गृहमन्त्री हुँदा होइन, रवि लामिछानेजी हुँदा प्रश्न उठिसके पछाडि नैतिकताका आधारमा राजीनामा दिनुपर्छ, छानबिनको दायरामा आउनुपर्छ भन्ने भाषा बोलेको चाहिँ त्यो रिपिटेडली धेरै पटक चाहिँ त्यो आइरहेको छ अहिले सञ्जालमा। तर उहाँले चाहिँ राजीनामा दिनुपर्छ कि पर्दैन सर?
अब यस्तो हो, लोकतान्त्रिक व्यवस्थामा प्रश्न उठ्छ
ए स्वयं तपाईँ आफै तपाईँ भुक्तभोगी हुनुहुन्छ। जति बेला तपाईँ स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो होइन, कानुन मन्त्री हुँदा कुनै एउटा शब्दको कारणले गर्दाखेरि त्यो एउटा लाइन मात्र थियो जस्तो लाग्छ मलाई चाहिँ होइन, जो तपाईँको भित्री नियत थिएन, त्यो आशै नै थिएन, तपाईँ त रुनुभयो त्यो बेला पछि होइन, राजीनामा दिनुभएको थियो।
कानुन।
तर अहिले चाहिँ यो पछिल्लो समय हेर्दाखेरि चाहिँ रमेश लेखकजीमाथि त्यत्रो प्रश्न उठिसकेका छ, सांसदहरूले उठाएका छन्, विपक्षीले उठाएको छ, बजेटै अवरुद्ध हुने स्थिति छ। यो घटनालाई तपाईँले कसरी हेर्नुभयो?
त्यही त मैले भन्दै थिएँ कि लोकतान्त्रिक व्यवस्था भनेकै प्रश्न उठ्ने व्यवस्था हो। अरू व्यवस्था प्रश्न उठाउनु पनि पाइँदैन, होइन, प्रश्न उठाउनु पाइँदैन। त यो व्यवस्था प्रश्न उठाउने व्यवस्था हो। प्रश्न उठाएपछि उत्तर आउनुपर्छ।
उत्तर सही आउनुपर्छ, गलत उत्तर आएर पनि हुँदैन। एउटा कुरा यो हो। अहिलेको परिघटना चाहिँ के मात्र हो भने प्रश्न पो गलत छ कि भन्ने कोणबाट सायद मन्त्रीज्यूले सरकारले त्यही ढङ्गले बुझ्या होला। किन उहाँमाथि जुन प्रश्न उठाइयो प्रश्न नै गलत हुनसक्छ। किन व्याख्याको हिसाबले हेर्दा कुनै एउटा उहाँको मातहतको कुनै कर्मचारीले बदमासी गर्यो भने त्यो बदमासीको जिम्मेवारी मन्त्रीले नै लिइरहनुपर्छ र? जस्तो भोलि भनौँ न, कुनै अदालतको एकजना चाहिँ अधिकृतले सेटिङ गर्ला कुनै मुद्दामा, कुरा खुल्ला, त्यसपछि प्रधान न्यायाधीशले राजीनामा गर्ने कुरा आउला र?
लोक कल्याणकारी राज्यमा चाहिँ हुनसक्छ, तर अहिलेको अवस्थामा चाहिँ नेपालमा गाह्रो छ।
प्रधान न्यायाधीशले राजीनामा गर्ने कुरा आउला र? अथवा कुनै एउटा जिल्ला न्यायाधीशले सेटिङ गरेर फैसला गरिदेला, त्यसको मतलब प्रधान न्यायाधीश चाहिँ राजीनामा गर्ने हो र? यो कोणबाट हेर्दाखेरि अब प्रश्न गलत छन् कि
दशरथ रङ्गशालामा भागदौड मचिँदा मान्छे मर्दा चाहिँ मन्त्रीले राजीनामा दिएको देखि होइन, सिंहदरबार जल्दाखेरि पनि होइन राजीनामा दिएका उदाहरण छन्।
होइन, प्रश्न गलत छ कि? त्यसैले त म भन्छु प्रश्न गलत हो कि भन्ने कोणबाट हेरिन्छ। त्यसैले प्रश्न गलत भयो भने फेरि उत्तर जतिसुकै गरे पनि गलतै आउँछ, सही आउँदैन। त्यसैले यति चिजको विश्लेषण गर्नु जरुरी छ। र एउटा कुरा चाहिँ रमेश लेखकजीलाई अहिले यतिको आधारमा राजीनामा गराउने, छानबिनको दायरामा ल्याउने हो भने त्यसो भए भिजिट भिसा प्रकरण रमेश लेखकको पालामा मात्र थियो त? प्रश्न यहाँनिर आयो। अब त्यसो भए पूर्व सबै गृहमन्त्रीज्यूहरू छानबिनको दायरामा तानिन्छ।
जसको विरुद्ध प्रश्न उठ्यो, जसमाथि प्रश्न तेर्सियो, तिर सुझियो, त्यहीबाट सुरुवात गर्ने होला नि त। अनि सबैलाई गरौँ भनेपछि त अब त्यो होइन पचासौँ वर्षदेखिको ल्याउनु पर्ला।
त्यही त त्यसैले मेरो चाहिँ प्रस्ताव के हो भने जस्तो उहाँ अब अलग भएर छानबिनको दायरामा जाने हो भने छानबिनको दायरामा त जान्छ नै, आज होइन भोलि पनि जाला, भोलि नभए पर्सि जाला। उहाँ आज गृहमन्त्री हुनुहुन्छ, त्यस कारणले छानबिन हुँदैन भन्ने कसैलाई लाग्छ भने त्यो गलत कुरा हो। उहाँ छानबिनमा पर्नुहुन्छ, कुनै न कुनै दिन छानबिनमा पर्छ।
तपाईँको वैयक्तिक कुरा मैले व्यक्तिगत विचार बुझेको, के गर्दा बेटर हुन्थ्यो? जताततै चाहिँ अस्तव्यस्त छ नि त, अवरुद्ध छ नि त होइन?
यस्तो मेरो मतलब टेक्निकल कुराको हिसाबले हेर्दा जो व्यक्तिले एयरपोर्टमा बसेर अब भिजिट भिसामा सेटिङ मिलाएर
त्यति मात्र छैन, पछि सरुवादेखि लिएर रातारात चाहिँ होइन एकलाई अर्को, अर्कोलाई अर्को स्थानान्तरण गर्ने कामहरू त भएका छन् गृह मन्त्रालयबाट होइन?
अब त्यो त हुन्छ, चल्छ, गर्छन्। त्यसैले सबै एकदम पानीमाथिको ओभानो छ त म भन्दिनँ, होइन, कहाँ कहाँ के के गरेका छन् त्यो त खोतल्दै जाँदा भेटिहालिन्छ। त्यसैले मैले प्रस्ताव त गरेकै थिएँ कि हरेक व्यक्ति इमानी देखिन सक्छ, बाहिर हेर्दा झट्ट हेर्दा राम्रो देखिन सक्छ, तर सेटिङमा खतरनाक पनि हुनसक्छ। त्यस कारणले त अब भ्रष्टाचार होइन, कमिसन यस्ता चिजहरूमा सबै व्यक्तिलाई पारदर्शी बनाउँ नि त। त्यसो भए सार्वजनिक पदमा बसेकाहरूको पारदर्शी बनाउँ र उनका सम्पत्ति विवरणदेखि लगायतको कुराहरू हरेक वर्ष चाहिँ अपडेट गरौँ। अपडेट गरेको कुरा पब्लिकले थाहा पाउन्, त्यसो हो भने कमसेकम मान्छे अलिकति के कस्तो छ त, उसको ब्याक हिस्ट्री के छ भन्ने पनि थाहा पाइन्छ। त्यसैले मैले के भन्न चाहन्छु भने हो, उहाँको स्टेटमेन्ट र सबै प्रकृति घटना प्रक्रिया त कुनै कर्मचारीको दोष होला, त्यसलाई जोडेर मन्त्रीलाई नै राजीनामा गर्ने कुरा भन्दाखेरि अब नगर्दा पनि के फरक पर्यो होला र। तर यी मन्त्री नेताजीहरूलाई मेरो सुझाव पनि छ, कहिलेकाहीँ अर्कोको विषयमा त्यस्तै पर्यो भने चर्केर एकदम के के न भनेर बोलिरहेको हुन्छ, अनि पछि आफूलाई पर्दाखेरि अनि त्यसपछि चाहिँ अनि होइन पर्छ नि त आफूलाई पनि त्यस्तै कुरा प्रश्न उठाउने।
अरूलाई नैतिकता प्रश्न उठाउने अनि आफूमाथि चाहिँ नैतिकहीन हो र आफू भन्ने प्रश्न त उठाउँछ अर्कोले।
त्यसैले चाहिँ फेरि अब टेक्निकल्ली हेर्दा अब त्यतिकै विषयमा जाने गइहाल्नु पर्ने देखिँदै देखिँदैन, तर नैतिक हिसाबले भन्ने हो भने त्यो चाहिँ उहाँको ग्रेभिटीमा भर पर्ने कुरा हो, उहाँ आफैले डिसिजन गर्ने कुरा हो।
त्यसले संसदलाई त अवरुद्ध पार्यो नि त होइन?
हामीले प्रेसर गरेर कसैले भनेर संसद अवरोध गरेर उहाँले राजीनामा दिनु भने त्यो चाहिँ नैतिकता हुँदैन, त्यो चाहिँ प्रेसरको राजीनामा हो।
बजेटमाथि छलफल हुन पाइएन। स्वविवेकको आत्मनिर्णय पनि गर्नुपर्छ कहिलेकाहीँ होइन?
स्वविवेकको आत्मनिर्णयको नैतिकता दबाब प्रभाव बेगर उहाँले नैतिकताको आधारमा राजीनामा दिने हो भने अथवा उहाँले पदबाट अलग हुने हो भने त्यो त आवाज उठेको विदिन डेज होइन, विदिन our त डिसिजन गर्ने कुरा हो।
कसैको दबावले प्रभावले के भन्छ भन्ने कुरालाई पनि बिर्सेर।
अब यति यता आइसकेपछि अब नैतिकता भन्ने पनि रहँदैन। अब के हुन्छ भने छानबिन हुँदै अगाडि बढ्दाखेरि दोषी देखिँदाखेरि त जुनसुकै तहको कुनै तहको चाहिँ तपाईँको पद प्रतिष्ठा व्यक्तित्व किन नहोस् त्यो त छानबिनको दायरामा जान्छ नै।
भनेपछि अब यदि यो ढिलो गरी चाहिँ यदि राजीनामै दिइहाले पनि नैतिकता भन्ने कुरा त मोरली रूपमा अलिकति टाढा गइसक्यो, हराइसक्यो, प्रेसरबाटै भयो हो, विपक्षीले भन्ने मौका पाए।
अब किनभने अब प्रेसरबाट भयो नि त, अब प्रेसरबाट भयो र इस्यु उठेपछि त इस्युमा त्यो त तुरुन्तै आफूले गर्यो।
मोरली कुरा गर्ने हो भने चाहिँ नैतिकताको हिसाबले नेपालको राजनीतिमा कता कता यो अभाव जस्तो देखिया हो पछिल्लो समय।
अब यस्तो पनि हो, अब मलाई के लाग्छ भने त्यहाँ बस्ने भने पदमा बस्ने भने चाहिँ काम गर्नलाई हो होइन, मामको लागि जोहो गर्नलाई होइन, काम गर्नलाई हो। त्यसैले मामको लागि जोहो गर्नेहरू दृष्टिकोण बोकेकाहरू अलि बढी त्यस्ता पदहरूमा बसिरहने इच्छा जाहेर गर्छन्।
हो।
जस्तो कुनै मन्त्री किन पटक पटक हुन्छ, किन त्यही मन्त्रालय खोज्छ फेरि? जस्तो हाम्रो पार्टीभित्र पनि चल्छ क्या, एमालेभित्र पनि फलानी मन्त्रालय चाह्यो, मन्त्रालय सबै काम गर्ने हो भने त काम गर्ने हो भने त सबै मन्त्रालय उत्तिकै जिम्मेवार छ, उत्तिकै राष्ट्रप्रति समर्पित भएर काम गर्ने मन्त्रालयहरू हुन् होइन।
ए नेताहरूले भन्छन् होइन, मलाई यही चाहियो। हो।
काम गर्नलाई कुनै
माग्ने भनेको चाहिँ त्यो मन्त्रालयप्रति अलिक बढी चाहिँ जानकार भएर पनि हुन सक्ला।
मन्त्रालय सानो ठुलो हुँदैन क्या, कुनै मन्त्रालय सानो ठुलो हुँदैन। कामको हिसाबले उसको कामको डिभिजन हुन्छ, तर त्यो डिभिजन अनुसारको काम त उसको लागि त्यो 100% हो। तर मन्त्रालय मलाई फलानै चाहियो किन भनिन्छ भने त त्यहाँ बढी बजेटहरू हुन्छन्, बजेटमा खेल्न पाइन्छ। यस्ता कतिपय दृष्टिकोणहरू विगतदेखि आएकै हो। तर अब यसलाई सही ढङ्गले कार्यान्वयन गर्ने हो भने फेरि क्यापेबल मान्छेहरूले क्यापेबल ठाउँमा अलिक बढी बजेट भएको ठाउँमा चल्न पायो भने फेरि मुलुकलाई त त्यसले त परिवर्तन त ल्याउँछ होइन, परिवर्तन ल्याउँछ। त्यसले कामको हिसाबले कुनै काम सानो ठुलो हुन्न, तर अब काम गर्ने उसले कुन दृष्टिकोण राखेर भन्ने कुरा हो। त्यसैले यति कुरा प्रष्ट हो कि हरेक घटना परिघटनामा घटना र मनसाय यो दुईटा कुरा जाँचिन्छ। घटना घट्यो, मनसाय अब मन्त्रीजीको थियो कि थिएन भन्ने कुरा अब भोलि जाँचिँदाखेरि थाहा पाउने कुरा हो। तर अहिलेसम्मको प्रकृति हेर्दा उहाँको मनसाय थिएन, त्यो उहाँको
होइन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त हुन्छ नि त। अब त्यही माथि प्रश्न उठ्ने, त्यसैको नेतृत्व गरिराख्ने भन्दाखेरि त त्यहाँ प्रमाण नष्ट गर्ने त बग्रेलकै सम्भावना भयो नि, भएन र भने
नष्ट हुँदैन। त्यहाँ बसेर प्रमाण नष्ट गरेर कोही बच्छु भन्यो भने
कसरी हुँदैन? तालुकदार मन्त्रालयको मान्छेले चाहिँ फाइलहरू होइन।
फेरि उठ्छ नि फाइल, नष्ट गरेछ भने फेरि उठ्छ। त्यसो भएको कारणले अबको लोकतान्त्रिक व्यवस्थामा लोकतान्त्रिक व्यवस्था भनेकै तपाईँ पारदर्शिता र जवाबदेहितामा अडेको हुन्छ, यो दुईवटा पिलर हो यसको होइन। अब पारदर्शिता चाहिँ अब कसैले मैले छोप्छु दुई दिन चाहिँ मैले चाहिँ ढक्कन लगाउँछु भनेर सम्भव छैन। त्यसैले यो कुरा नबुझे हुन्छ। सबैले जो जो जिम्मेवारी तहमा छन् इमानपूर्वक काम गर्ने र आफू इमानपूर्वक काम गरिसकेपछि तलकाहरूलाई अनि त्यो अनुसार कन्ट्रोलमा राख्ने। बेइमानी गर्ला कि काहीँ के गर्ला कि बदमासी गर्ला कि, किन भोलि आफूलाई पनि आइपर्ने कुरा होला नि त। जस्तो मैले त्यही भएर जोडेको एयरपोर्टबाट हुने भिसा प्रकरण, भिजिट भिसा प्रकरण, त्यसो भए उहाँ मन्त्री भएपछि मात्रै हो त प्रश्न त छ नि त। अब यहाँ होइन, लाखौँ मान्छे भिजिट भिसामै मान्छे ओहोरदोहोर गरिरहेका छन्, ओहोर गरेका छन्, दोहोर गरेका छैनन् बहुमतले।
ठिक छ, अरूको नाम मुछिँदै गयो भने जोडिँदै जान्छ, अनुसन्धानको दायरामा आउँदै जान्छन्। हो,
किनभने ऊ भिजिट भिसामा भए पनि जाने, भिजिट भिसामा जाने, उतै बस्ने, ऊ त्यो तयारीका साथै ऊ गरे हुनाले अनि त्यहाँ बस्ने कर्मचारीले पनि के लाग्यो होला भने यो जाने त्यतै हो, उतै बस्न जाने हो भिजिट भिसाको नाम गरेर, योबाट किन नठग्ने त भन्ने एउटा ठगी बुद्धि आयो त्यहाँको कर्मचारीको, त्यहाँ बस्ने कर्मचारीको होइन।
दोहोर छैन, कम छ, सेटिङ मिलाउने।
त्यो ठगी बुद्धि गरेर उसले चाहिँ कमाउन थाल्यो, त्यो कुरा अब मन्त्रीजीसँग जोडिदियो फेरि। यस कारणले भएको समस्या हो। त्यसो भएको कारणले हर पोस्टमा हर ठाउँमा बस्नेहरूले दिमागमा ठगी बुद्धि ल्याउनु भएन।
ठिक छ, ठिक छ। अहिलेको अवस्थामा यही सरकार निर्माण भएको पनि करिब करिब 9-10 महिना हुनै थाल्यो होइन। असार 17 गते राति चपली हाइटको समझदारी नै त हो। तर अहिलेको अवस्थाले चाहिँ यो सरकारले के सिद्ध गर्दैछ भने हो हाम्रो स्वार्थ प्रेरित गठबन्धन थियो, हामीले कसैलाई बचाउन कोही पक्राउ परिसके पछाडि हामीमाथि नै डन्डा सोचिसके पछाडि चाहिँ हामीले यो एलायन्स गरेका हौँ भन्ने कुरा काम कारबाहीले प्रमाणित हुँदै गएको कुरा त तपाईँले पनि बुझ्नु भएको छ होइन? त्यही हो होइन? यसको खासै उपादेयता के भयो यो गठबन्धनको? दुई ठुला दलहरू एक ठाउँमा उभिएर आखिर के गरे, यो प्रश्न छैन। आज हेर्नु त सडकमा कोही पनि व्यक्ति आउने छैन, कोही पनि समूह सडकमा नाराबाजी यो आन्दोलनका लागि हिँडिने छैन भनेर चाहिँ साउन 6 गते प्रतिनिधि सभामा प्रधानमन्त्री स्वयंले चाहिँ वाचन गरेका त्यो भित्र छन् ती बुदाहरूमा, 7वटा बुदामा। अब अहिलेको अवस्था त जिउका त्यौँ रह्यो त सर।
अब हामीले करिब एक वर्ष अब पूर्व सरकारको बजेट कार्यान्वयन गऱ्यौँ र अहिले नयाँ नीति तथा कार्यक्रम बजेट आएछ, सकारात्मक कुराहरू आएका छन् र पूर्व सरकारबाट अथवा पूर्ववर्ती अरू पनि सरकारहरूबाट सुरु गरिएका कैयौँ विकास आयोजनाहरू, खास गरी राष्ट्रिय गौरवका आयोजनाहरू हामी सम्पन्न गर्ने दिशातर्फ अगाडि बढेका छौँ। धेरै कामहरूमा स्पिड अप भएको छ, बाटोघाटो सुरुङ मार्गदेखि लिएर धेरै चिजहरूमा होइन, जनतालाई दिने ऊर्जादेखि लिएर ऊर्जाको विकासदेखि लिएर यस्ता धेरै कुराहरूमा हामी सकारात्मक ढङ्गले अगाडि गएका छौँ र भुक्तानीको रेसियो पनि धेरै अगाडि बढेको छ। त्यो चाहिँ ग्राफमा धेरै राम्रो सकारात्मकताहरू आएछ र सम्भवतः अब केही दिनभित्रै, अब केही महिनाभित्रै धेरै ठुला राष्ट्रिय गौरवका आयोजनाहरू हामी सम्पन्न गर्छौँ। त्यसले मानव जीवनको एउटा चाहिँ उसको आर्थिक समृद्धिमा, विकासमा धेरै ठुलो योगदान पुग्छ होला जस्तो लाग्छ।
र यो कोणबाट हेर्दाखेरि अब सकारात्मक छ। एउटा कुरा चाहिँ हो कि डेलिभरी, खास गरी सरकारले दिने सेवा सुविधा हुँदो रहेछ नि त। अब अफिस अफिसमा अड्डा अड्डामा मान्छेहरू चाहिँ भ्रष्टाचारी दृष्टिकोण बोकेर, भ्रष्ट दृष्टिकोण बोकेर बसेको छ। सानो एउटा काम गर्दै सही गर्दिन पनि उसले चाहिँ अपेक्षा गर्यो होइन, तलबभन्दा बाहेक अरू अपेक्षा गरेर बसेको छ भने यस्ता केही के भन्छ त्यसलाई खुम्रे किरा भनौँ न, त्यो कुटु कुटु जरा काट्ने त्यस्ता कि खुम्रे किराहरूलाई पहिचान गरेर, जस्तो गृहमन्त्रीज्यू आउन साथ उहाँको कमजोरी भने चाहिँ म कहाँ देखियो भने गृहमन्त्रीज्यू आउन साथ उहाँले नसुन्या त होइन होला नि, यस्तो सेटिङ हुन्छ उस्तो सेटिङ हुन्छ,
उल्टै आफ्नो इन्ट्रेस्टकै मान्छेलाई बोलाएर त्रिपाल काण्डमा मुछिएका तीर्थराज भट्टराईलाई मनोनित गर्नुभएको छ, राख्नु भएको छ, नियुक्ति दिनुभएको छ।
आउन साथ उहाँले चाहिँ कोही मान्छे अथवा तपाईँको चाहिँ आउन साथ उहाँले चाहिँ पुलिस प्रशासनको सिआइबीको, यद्यपि त्यहाँ पनि बेइमानी होलान्, कमजोर होलान्, त्यहाँ पनि मान्छेहरू होलान्, तर त्यसको एउटा सानो युनिट बनाइदिएर त्यहाँ निगरानी राख है आफैले, त्यहाँ यस्तो सुन्छु म होइन, यस्तो सुन्छु, त्यसले यहाँ निगरानी राख्नु पऱ्यो। अख्तियारको एउटा सेट बनाइदिएर होइन, अख्तियारलाई नै आह्वान गरेर ल यस्तो सुन्छु, त्यहाँ राम्रोसँग निगरानी। यद्यपि यो अख्तियारले नै गरेको देखिन्छ, उहाँको गृहमन्त्रीजीको स्टेटमेन्टमा मैले नै पहल कदमी गरे हो, यहाँको चाहिँ यस्तो समस्यामा चाहिँ हेर भनेर भन्ने कुरा पनि आएको छ। यदि त्यो कुरा सत्य हो भने उहाँ निर्दोषै देखिएला होइन, नत्र भने त्यो त डे फर्स्टबाट त्यो कुरा गरेर विदिन 10 days 5 days होइन, त्यस्तै सेटिङ गरेर गर्नेहरू त त्यही झ्यापझिप समातेको थियो भने त्यति बेला गृहमन्त्रीज्यूलाई
होइन, गृहमन्त्रीज्यूमाथि कहाँनिर प्रश्न आयो भने तीर्थराज भट्टराईजी भनेको त्रिपाल भट्टराई भन्दा रहेछन् कतिले, उहाँले चाहिँ यो सहसचिवकै उहाँको नाम जोडिया रहेछ क्या त्रिपालमा पहिला होइन। अनि त्यसपछि मैले पनि सामाजिक सञ्जालतिर सुनेको, अनि उहाँलाई नै ल्याएर त्यहाँ राख्नुभयो। यति मात्र होइन, आफ्नो सचिवालयमा पनि एकपटक आरोपित भइसकेका मान्छे यसै घुसकाण्डमै होइन, केही जोशी सोसी के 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 नामहरू छन् उहाँहरूलाई पनि सँगसँगै ल्याएको, एक नम्बर सेटिङमा मायर मान्छेहरूलाई चाहिँ राखेको। अनि यस्तो राख्दै गर्दाखेरि चाहिँ त ठिक छ, प्रत्यक्ष रूपमा प्रमाण पो नभेटिएला त, तर यो वैयक्तिक चरित्र यसको यस्तो हो होइन, यो ढङ्गले त्यो हिजो काम गरिरहेको थियो भन्ने कुरामा त शङ्काको लाभ त प्रशस्त भयो नि त जनतालाई।
यस होइन, मैले त्यही भएर त भने, जस्तो डे फर्स्टबाटै उहाँले त्यो मान्छे चाहिँ त्यस्तो भन्ने सुनेपछि अथवा एयरपोर्टमा यस्तो चलिरहेछ है भन्ने सुने पछाडि अलिकति उहाँ पहिलो हप्ताभित्रै एक्सनमा उत्रिनु पर्थ्यो। त्यसो भएको थियो भने गृहमन्त्री वाह वाह हुन्थ्यो होइन। अब महिनौ बितेपछि, 10औँ 11औँ महिना बितेपछि उहाँले एक्सनै लिएको भए पनि मान्छेले के भन्थ्यो भने उहाँसँग जोडेर हेरे हो, उहाँको अब त्यहाँको कर्मचारीको विषयमा त उहाँसँग मात्र जोडेन नि त, अरू गृहमन्त्री हुँदा पनि त्यहीँ लिएर आएर छ, उहाँसँग मात्र होइन, अरू पार्टीहरूसँग नि जोडिँदो रहेछ, अरू पार्टीहरूले पनि त्यहीँ ल्याउँदो रहेछन्।
उहाँको पार्टीले क्लिन चिट दिइरहेछ होइन, गठबन्धनले क्लिन चिट दिइरहेछ अनुसन्धान।
त्यसैले कतिपय मान्छेहरूको स्वभावै के हुन्छ भने अब गलत काम गर्ने, पार्टी नेताहरूलाई प्रभावित गर्ने र एउटा पार्टी भएन भने अर्को पार्टीलाई प्रभावित गर्ने, यो खालको प्रवृत्ति भएका मैले अघि नै भने खुम्रे किराहरू राष्ट्रलाई बदनाम गर्ने, राष्ट्रभित्र चाहिँ चुस्ने, खाने, जरा काट्ने यस्ता प्रवृत्ति भएका मान्छेहरू छन्। त्यसैले यस्ताहरूलाई कन्ट्रोल गर्ने भने चाहिँ सरकारसँग जोडेको तपाईँले जुन भनिरहनु भएको छ यी सुशासन मुख्य कुरा हो। र सरकारले दिने डेलिभरी चाहिँ त्यो छिटो छरितो र अनलाइन विधिबाट, अब डिजिटल प्लेटफर्महरू अब थुप्रै अब उहाँहरू आएको छ, त्यसले डिजिटल माध्यमद्वारा जनतालाई दिने सेवा सुविधालाई एकदम फास्ट गरिदिने।
यसको उपज भनेको चाहिँ
आज जस्तो म भनौँ न, तपाईँसँग यही इन्टरभ्यूमा आउँदै गर्दा म बाटोमा आउँदैछु, हरेक चोकहरूमा रातो बत्ती छ होइन। अब सरकारले के गर्नु पर्यो भन्दाखेरि हामीले सुझाव पनि दिएका छौँ, हरेक चोकहरू अब त अन्डरपास फ्लाइओभर जरुरी छ, अब जरुरी छ, तर त्यो रातो बत्तीमा चाहिँ कति भन्दा कहिलेकाहीँ त त्यहाँ त झन्डै 300 सेकेन्डभन्दा नि बढी, मतलब 6-7 मिनटसम्म पनि त्यहाँ रोकेर बस्नुपर्ने।
बढी उभिनुपर्छ।
त्यसो गर्दा त मान्छेलाई अलिकति त्यस्तै पऱ्यो भने त मान्छे निन्द्रा लाग्छ त्यहाँ रातो बत्ती कुरेर बस्दाखेरि होइन।
अच्छा।
रातो बत्तीबाट कतिखेर चाहिँ अब अर्को बल्छ र हरियो बल्छ र जाउँ भन्दाखेरि। त्यसैले यस्ता कतिपय चिज त्यहाँ त सुधार गर्नु पऱ्यो नि त। अन्डरपास फ्लाइओभर गर्न सकिन्छ कि अन्डरपास गर्न सकिन्छ कि कोसिस गर्नु पऱ्यो, बजेट त्यहाँ हाल्नु पऱ्यो कि जनतालाई सेवा दिने, जनतालाई छिटो छरितो हुने काममा लाग्नु पऱ्यो क्या। यो अनेक अनेक कुराहरूमा बहसमा गयौँ। जस्तो एउटा पासपोर्ट लिन मान्छे किन लाइनमा बस्नु पऱ्यो?
हो,
नागरिकता, तिमी आज चाहिँ देशको नागरिक भयो है, तिम्रो उमेर पुग्यो, नागरिकता घरमा पुग्दैन र गर्ने भनेपछि घरमा पुग्छ नि।
पुग्छ, सिस्टमले दिन्छ।
आज त्यो लिनको लागि जति खर्च हुन्छ त्योभन्दा डबलै लियो भने त लिएर पनि त घरमा पुर्याइदिन सकिन्छ नि, बरु डबल लिनु।
ठाउँ ठाउँमा पालिकाहरू छन्, स्थानीय तहहरू छन्, अनलाइन सिस्टम गरिदिए भइगयो नि, भिजुअलाइज भइसकेको छ।
तहहरू छन्। त्यो सिस्टमबाट स्थानीय चाहिँ पालिकाको कर्मचारीहरूले घरमै पुगेर चाहिँ ल्याप्चे थिचेर ल तेरो चाहिँ नागरिकता भनेर पठाइदिने के फरक पर्छ, होइन? त्यसैले यस्ता कतिपय चिजहरू गर्न सकिन्छ। अनि मन्त्रालयका फाइलहरू होइन एक ठाउँमा दर्ता गर्यो, कहाँ पुग्यो पुग्यो त्यो थाहा नै पाउँदैन, कहाँ पुग्यो, कसले हेर्दैछ, हुने हो कि नहुने हो, वर्षौँ कुर्नुपर्छ उसले।
हो।
तर त्यो फाइलमा चाहिँ हुन त प्रधानमन्त्रीज्यूले क्युआर कोड राखेर चाहिँ म चाहिँ फाइल गर्छु भन्नुभएको छ, होइन? त्यो कतिको काम अगाडि बढ्यो म त्यो अब हेर्नु बाँकी छ। तर भरे बेलुका फलानु टेबलमा पुगेको छ, फलानु अफिसर कहाँ पुगेको छ, उहाँले हेर्नुभयो, तपाईँले म्यासेज आए के फरक पर्छ? वाह मेरो फाइल फलानु टेबलमा छ।
हो।
अथवा तपाईँको यो सम्बन्धी बुझ्नलाई चाहिँ आवश्यक पर्यो, त्यस कारणले फलानु टेबलको फलानु नाम गरेको सरलाई सम्पर्क गर्नुहोला, वाह ऊ भोलिपल्टै जान्छ सम्पर्क गर्छ।
हो।
त्यो उसको फाइल कहाँ पुग्दैछ, कुन कुन टेबलमा पुग्दैछ, कुन कुन हाकिम कहाँ पुग्दैछ भन्ने कुराको जानकारी उसले चाहिँ म्यासेजमा पाए भयो नि त, अनि नागरिक कति खुसी हुन्छ।
हो।
त्यसैले यस्तो खालको विधिहरू प्रयोग गर्न सकिन्छ र गर्नुपर्दछ। म्यानुअल विधिमा जाँदाखेरि चाहिँ के हो भने सही गरे बापत मैले के पाउँछु भन्ने कुरा, मैले के पाउँछु भन्ने कुराको मानसिकता छ।
हस्। टेबल मुनिबाट
त्यो मानसिकता भनेको भ्रष्ट मानसिकता हो र हामीमा
त्यो गर्ने भनेको सबै राजनीतिक नेतृत्वले नै हो, सरकारले नै गराउने हो त्यो, होइन?
होइन, त्यसरी मात्र नहेरौँ,
त्यही भएर चाहिँ अब सरकारले त्यो गर्न चाहँदैन।
मान्छेले त्यो म राजनीतिक दल राजनीतिक नेतृत्व भन्ने मान्छेले गर्छ के, त्यो मान्छेले गर्छ।
अनि मूलनीति राजनीति हो क्या, देशको जति जे भए पनि सरकार हो क्या, गभर्मेन्ट हो क्या,
यति हो कि राजनीतिक दलको नेतृत्व जो सरकारमा बस्छ उसले अलि बढी चाहिँ तपाईँको आफ्नो इमानीपूर्वक राज्य सत्ता सञ्चालन गर्दाखेरि त्यो सबै कुरालाई कन्ट्रोल चाहिँ गर्न सकिन्छ, यति चाहिँ हो।
अग्रसरता देखाउने हो। हस्
तर अब त्यसो गरेन भने अलिकति भइगयो भनेर छोड्न थाल्यो भने तल त्यही एयरपोर्टको जस्तो सेटिङ गर्नेहरू थुप्रै मान्छेहरू हुन्छन्, तिनीहरूलाई कन्ट्रोल गर्न अलि सक्दैन।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकका समसामयिक घटनाक्रमका पेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकियो। नमस्कार।